नमस्कार, शिवपुरी टिभी नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म पुरुषोत्तम बस्नेतको आज हामी कुराकानी गर्न गइरहेका छौँ स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर र कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नुवाकोट जिल्लाको स्वास्थ्य कार्यालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक सागर प्रसाद घिमिरे। आज हामी उहाँसँग नुवाकोट जिल्लामा भएका स्वास्थ्य अवस्था र विशेष गरी कोरोना भाइरसको शून्य सङ्क्रमितको अवस्थासम्म ल्याइपुग्नलाई गरेका सङ्घर्ष लगायत अन्य विषयवस्तुसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। साथ जस्तै यो नुवाकोटमा स्वास्थ्य क्षेत्रको अवस्था के कस्तो छ, यहाँको स्वास्थ्य स्थिति के छ, यो बारेमा अलिकति भनिदिनुहोस् न।
नुवाकोट जिल्लामा अहिले समग्र स्वास्थ्यको अवस्थाको कुरो गर्नुपर्दाखेरि हामी कहाँ विभिन्न किसिमका सरुवा रोगहरू, नसर्ने रोगहरू विद्यमान रहेको अवस्था छ। त्यस्तै विभिन्न खालका चाहिँ नि चोटपटकहरू, अब सरुवा रोगमा पनि यो विभिन्न ब्याक्टेरियाले, भाइरसले गर्दा हुने सरुवा रोगहरू र सिजनल मौसमी खालका रोगहरू, त्यो सबैको चाहिँ बिरामीहरू स्वास्थ्य संस्थामा, अस्पतालमा सेवा लिन आएको अवस्था छ। आम रूपमा नै अहिले पछिल्लो समग्र तथ्याङ्कलाई हेर्दाखेरि अहिले सर्ने रोगभन्दा नसर्ने रोग चाहिँ अझै अलि तीव्र गतिमा फैलिरहेको, विशेष गरेर हामीले चाहिँ यो नेपाल सरकारले जुन अहिले कडा रोग लागेका, जटिल प्रकारका चाहिँ रोग लागेका, यो मुटु रोग, किडनी रोग, त्यस्तै पार्किन्सन डिजिज, यी सबैलाई विचार गर्ने हो भने चाहिँ अहिले यो क्यान्सर, यी रोगहरूको चाहिँ रोगीहरूको सङ्ख्यामा पनि वृद्धि भइरहेको, औषधि उपचारलाई अथवा निःशुल्क उपचार चाहियो भनेर यसको सहयोग सिफारिस लिने त्यसको क्रम पनि बढिरहेको अवस्था छ। अब हामी कहाँ अलिकति पहिलाका सरुवा रोगका समस्याहरू पनि अहिले सबै निराकरण भएको छैन, निवारण भएको छैन। जस्तो क्षयरोगीहरू पनि छन्, केही कुष्ठरोगीहरू पनि छन्, HIV एड्सबाट सङ्क्रमित व्यक्तिहरू पनि उपचाररत छन् भने अब नयाँ खालका चाहिँ नि यो नसर्ने रोगहरू पनि अलिक तीव्र दरमा चाहिँ नि बढिरहेकै छ।
यो जनसङ्ख्या वृद्धि भएकै कारण चाहिँ यो नयाँ रोगहरूको बिरामी सङ्ख्या बढ्यो भन्ने हो कि अथवा साँच्चै नै रोग नै फैलिँदै गएको हो?
जनसङ्ख्या वृद्धि भन्दा पनि अब धेरै कुराहरू चाहिँ हाम्रो व्यवहारसँग सम्बन्धित कुराहरू हुन्छन्। हाम्रो लाइफस्टाइल कस्तो छ, व्यवहार कस्तो छ, हाम्रो खानपिन कस्तो छ, हाम्रो वातावरण कस्तो छ। हामीले जस्तो सरुवा रोगको कुरो गऱ्यौँ भने अब त्यहाँ धेरै जसो कुरो हाम्रो पानीसँग सम्बन्धित, खानेकुरासँग सम्बन्धित भएर आउँछ। प्रदूषित पानी छ, स्वच्छ पानी छैन, पिउन योग्य पानी छैन भने पानीबाट धेरै किसिमका रोगहरू पनि लागिरहेछन्। अहिले हाम्रा अस्पतालमा, स्वास्थ्य संस्थामा पानीजन्य, दूषित पानीजन्य रोगहरू पनि धेरै चाहिँ देखिरहेछौँ। अब भने अहिले पछिल्लो अवधिमा चाहिँ विशेष गरेर अहिले अलि सहरीकरण बढ्दै गइरहेको, यो जङ्क फुड, यो अहिले पत्रु खाना पनि भन्छौँ, विशेष गरेर चाहिँ अलि विभिन्न प्याकेटमा आउने तर पोषक तत्त्वहरू कम भएको त्यो हिसाबको चाहिँ खानाहरू अहिले बढिरहेको, बिक्री वितरण त्यसको उपभोग पनि बढिरहेको, अथवा भनौँ हामीले चाहिँ नि पोसिलो खानेकुराको अभावमा पनि विभिन्न किसिमका रोगहरू, नयाँ रोगहरू आइरहेछ, नसर्ने रोगहरू आइरहेछ। अहिले धेरै अब प्रेसरको रोग, डायबिटिज, योदेखि लिएर मान्छेहरूको कस्तो भने एक्सर्साइज नगर्ने, पहिला पहिलाको जस्तो बिहान बेलुका करेसाभरिमा काम गर्ने, उकालो ओह्रालो हिँड्ने अथवा खेतबारीमा काम गर्ने, यी सबै कुराहरू अलिक कम हुँदै जाने,
हजुर, अब यो यसलाई चाहिँ के मान्न सकिन्छ सर? त्यसमा पनि कमी आयो।
अनि नहिँड्ने, अब यातायातका साधनहरूमा चाहिँ नि गर्ने, घरमा चाहिँ एकहोरो बसिरहने, यसले गर्दा चाहिँ नि विभिन्न खालका चाहिँ यो नसर्ने रोगहरू हाम्रो
हजुर हजुर, यसलाई के मान्न सकिन्छ सर? जस्तो यो जनचेतनामा उनीहरूमा कमी भएको हो कि अथवा चाहिँ चेतनाको स्तर अझ फेरि जुन एक्टिभ हुनुपर्छ, शारीरिक रूपमा चाहिँ तन्दुरुस्त रहनको लागि व्यायामहरू जरुरी छ भन्ने मामलामा उनीहरूमा के चेतनाको कमी हुँदै गएको हो त फेरि?
यो विभिन्न अध्ययनले अनुसन्धानले के देखाउँछ भने यसको रोगहरूको बारेमा नलेज लेभल कस्तो छ, हामीलाई जानकारी छ कि छैन भन्दा सूचना पुगेको, जानकारी भएको अवस्था छ, तर सूचना आफैमा व्यवहार परिवर्तन गर्न चाहिँ नि पर्याप्त हुँदैन।
कार्यान्वयनको लागि फेरि आफै सक्रिय,
व्यक्तिको व्यवहार जस्तो तपाईँ हामीलाई थाहा छ नि, हरेक दिन रेडियोले फुक्छ, टेलिभिजनले फुक्छ, बाहिर हेर्छौँ, सार्वजनिक विज्ञापन गर्न पाइँदैन, धुम्रपान मद्यपान स्वास्थ्यको लागि हानिकारक छ भनेर चाहिँ भनिरहेको छ। तर हामीले हेऱ्यौँ भने अहिले पनि धुम्रपान त त्यस्तै छ, कानुनको पालना चाहिँ नि भएको छैन होइन।
त्यसकै सँगै बढिरहेछ भन्नु।
विभिन्न ठाउँमा चाहिँ नि सार्वजनिक स्थलहरूमा चाहिँ नि त्यो सबै नागरिकले पनि त्यो पालना गर्नुपर्ने, त्यो मुख्यतः आफ्नै लागि हो। मद्यपानको चाहिँ नि ऊ पनि बढ्दै गइरहेको छ, त्यस्तो देखिन्छ। त्यस कारण यस्ता खालका चाहिँ यो मैले भने नि थाहा छ, तर त्यो सूचनालाई व्यवहारमा ल्याउनु चाहिँ नि फेरि अर्को कुरा रहेछ। त्यसको लागि हाम्रो कतिपय अवस्थामा हाम्रा कतिपय सांस्कृतिक कारणहरू पनि हुन सक्छन्, सांस्कृतिक परम्परागत कुराहरू पनि हुन सक्छन्।
हजुर
त्यो अवस्थामा भन्दा सबै हाम्रो चेतनशील समाजका अगुवाहरूले, जनप्रतिनिधि, कर्मचारी सबै हामी स्वास्थ्यमा आबद्ध सङ्घ संस्थाहरूले चाहिँ नि यसलाई अलि फरक तरिकाले त्यो व्यवहार नअपनाउनुको अलिकति गहिरो विश्लेषणहरू गरेर उहाँहरूको व्यवहार परिवर्तन कसरी गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ अलिकति विभिन्न माध्यमहरूलाई संयोजन गरेर एकीकृत रूपमा अभियान जसरी सञ्चालन गर्न सकियो। अनि जस्तो त्यो भनेको स्वास्थ्यकर्मीले दिने सूचनाको कुरो, उनीहरूले चाहिँ नि एउटा समूहमा बस्दा पाउने सूचनाको कुरो, पियरबाट पाउने सूचनाको कुरो, त्यस्तै आम सञ्चारबाट पाउने सूचनाको कुरो, यो सबैतिरबाट एउटै कुरालाई हिट गरिरह्यो भने बल्ल चाहिँ त्यसले अलिकति व्यवहार परिवर्तनमा चाहिँ नि प्रभाव पार्छ, सकारात्मक व्यवहार अपनाउँछ।
हजुर
फेरि एकै दिनमा एकै रातमा हुने कुरो पनि होइन, तर निरन्तर लागिरहनु पर्ने। हामीले अलिकति युवावर्गलाई विशेष गरेर अहिलेको किशोर किशोरीहरू जुन बानी नकारात्मक अथवा सकारात्मक बानी विकास हुने चाहिँ एउटा महत्त्वपूर्ण चरण क्षण उमेर हो, त्यसलाई चाहिँ फोकस गर्ने र उहाँहरूले पनि आफूले पढेका सिकेका कुरा चाहिँ आफ्नै स्वास्थ्यका लागि हो भन्ने कुरो चाहिँ पालना गर्ने गराउने, उहाँहरूले पनि यो वर्गले चाहिँ विशेष गरेर ध्यान दिनुपर्ने कुराहरू चाहिँ म देख्छु।
हजुर। अब यो कोरोनाकोमा अलिकति जोड्यौँ सर, जस्तो यो कोभिडको बिरामीहरूमा अब नुवाकोटमा अहिले हामीले यो कुराकानी गरिरहँदासम्म सक्रिय सङ्क्रमितको सङ्ख्या 0 छ होइन, यो आएको छ। अब यो अवस्थासम्म आइपुग्नको लागि एउटा सफलता पनि हो, रोग विरुद्धको लडाइँमा नुवाकोट जिल्लाले प्राप्त गरेको सफलता भन्ने पनि भयो, सरहरूको यसको ठुलो योगदान होला। के कति सङ्घर्षहरू गर्नु पर्यो यो अवस्थासम्म आइपुग्दाखेरि?
विगत अब अहिले आज चैत 2 गते भयो, हामी चाहिँ 2076 साल फागुन 22 गते हामीले जिल्ला विपद व्यवस्थापन समितिमा औपचारिक रूपले कोरोना सम्बन्धी पहिलो छलफल गरेर निर्णय गरेर विभिन्न कार्यक्रमहरू, सन्देश प्रचार प्रसार, सामाजिक परिचालन सबै स्थानीय तहबाटको नेतृत्वमा चाहिँ नि विभिन्न खालका सामाजिक गतिविधि, स्वास्थ्य सम्बन्धी गतिविधि गरेर अब लकडाउनको एउटा कठिन क्षणहरू पार गर्दै त्यसपछि हामीहरू लकडाउनको सँगसँगै हामीले यो परीक्षणका कार्यहरू जुन सबै गाउँ गाउँबाट हामीले स्वाबहरू सङ्कलन गर्ने, अझ त्योभन्दा अगाडि चाहिँ नि हामीले आरडिटी परीक्षण पनि धेरै ठाउँमा गऱ्यौँ। यो क्वारेन्टाइन होम स्थापना गर्ने, आइसोलेसनको व्यवस्था गर्ने, त्यस्तै त्रिशुली अस्पतालमा आइसोलेसन वार्डहरूको व्यवस्था गर्ने, अनि यो परीक्षणको लागि हामीले केन्द्रमा चाहिँ दैनिक रूपमा स्वाब कलेक्सन गरेर पठाउने सम्भाव्य शङ्कास्पद बिरामीहरूको, त्यस्तै गरी एम्बुलेन्सहरूको सबै स्थानीय तहमा व्यवस्थापन गर्ने, पार्टिसन गर्ने, जनस्वास्थ्यका मापदण्डहरू अपनाउन सबै हाम्रो जिल्लामा भएका सम्पूर्ण सरकारवालाहरूसँग चाहिँ छलफल, उहाँहरू मार्फत चाहिँ यसको मापदण्ड कार्यान्वयन गर्ने कुरामा परिचालनका कुराहरू, यी धेरै कुराहरू गर्दाखेरि वास्तवमा हामीले एउटै एजेन्डामा समाजका सायद सबै पक्ष, सबै सरकारवाला सबै लागि परेको यो एउटा चाहिँ दशौँपछि चाहिँ नि एउटा ठुलो एजेन्डा थियो।
यसमा पक्ष विपक्ष भएन भनौँ न।
धेरै स्रोत साधन, समय धेरै खर्च भयो। कतिपय अवस्थामा हामी आफ्नो व्यवसाय गर्न सकेनौँ, कति वर्गलाई दैनिक जीवनयापन गर्न कठिनाइ पनि आयो।
अहिले चाहिँ नि बिस्तारै त्यो क्षणलाई हेर्दा अब सबैको चाहिँ नि सहयोगमा हाम्रो मान्यज्यू जनप्रतिनिधिज्यू लगायत सबैको चाहिँ नि सक्रियता सहयोगमा चाहिँ नि त्रिशुलीमा एउटा PCR lab सञ्चालन गरियो। जुन बेला पहिलो ल्याब परीक्षण गर्न हाम्रो नेपाल सरकारले सिङ्गापुरतिर पठाउनु पर्थ्यो भने हामीले अहिले विगत यो दसैँ ताकादेखि नै कार्तिक महिनादेखि नै हामीले चाहिँ नि त्रिशुली अस्पतालमा PCR परीक्षण नियमित रूपमा अविच्छिन्न रूपमा चाहिँ गरिरहेका छौँ। हाम्रो स्वास्थ्य संस्थाहरू यो बिचमा चाहिँ धेरै क्षमताहरू पनि अभिवृद्धि भएको छ। स्वास्थ्यकर्मी स्वास्थ्यका व्यवस्थापकहरूको पनि अलिकति क्षमताहरू अभिवृद्धि गरेको छ। स्वास्थ्यमा जनप्रतिनिधिहरूबाट दिइने प्राथमिकता महत्त्व र उहाँहरूको चाहिँ नि बुझाइ पनि अझ फराकिलो र यो स्वास्थ्यलाई थप प्राथमिकता दिनुपर्छ भन्ने एउटा सबैतिर सोच विकास पनि भएको छ। त्यो अनुसारले स्रोत साधनको परिचालन पनि अलिकति बढिरहेको अवस्था हामीले देखाएका छौँ। सङ्घीय सरकारदेखि नै अहिले स्वास्थ्यलाई अलिकति प्राथमिकता महत्त्व स्रोत साधनयुक्त बनाउने काम पनि भइरहेछ। अब यो कोरोनाको सन्दर्भमा कुरा गर्दा अहिले पछिल्लो कालखण्डमा बिस्तारै बिस्तारै हामी कहाँ चाहिँ सङ्क्रमण दर अलिकति कम हुँदै गइरहेको छ।
हजुर, यो जस्तो हजुर
परीक्षण नियमित भइरहेछ। फाटोफुट्टो एक दुईवटा आउने गरेकोमा अहिले केही दिनबाट हामी कहाँ अहिले यो सङ्ख्या चाहिँ शून्यमा झरेको छ। हिजो आज चाहिँ नि कोभिड-19 को पोजिटिभ बिरामीहरू आएका छैनन् र होम आइसोलेसनमा बसेकाहरू पनि अहिले सबै निको भएर सक्रिय सङ्क्रमितहरू पनि शून्य अवस्थामा झरेको छ। अब यसमा चाहिँ एउटा एङ्गलबाट हेर्दाखेरि चाहिँ अहिले सङ्क्रमण ट्रान्समिसन रेट चाहिँ पक्का पनि घटेको अवस्था, निकै न्यून भएको अवस्था छ। अब त्यसमा विभिन्न कारणहरू हुन सक्छन्। अहिले जनस्वास्थ्यका मापदण्डहरू पालना गर्ने, जस्तो मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने अथवा चाहिँ अनावश्यक धेरै हिँडुल नगर्ने कुराहरूमा सबैले पालना नगरे पनि अहिले चाहिँ उल्लेख्य सङ्ख्यामा यसको चाहिँ नि नियमित रूपमा भोलन्टियरी स्वैच्छिक रूपमा चाहिँ धेरै पालना भइरहेको हामीले देख्न सक्छौँ। अहिले बजारतिर अथवा अन्यत्र पनि जाँदाखेरि मास्क लाउने, हामीले सार्वजनिक गाडीमा पनि अहिले मास्कहरूको प्रयोग गरिरहेको, त्यस्तै सार्वजनिक संस्थान कार्यालयमा पनि जनस्वास्थ्यको मापदण्डलाई चाहिँ विचार गरिएको। यद्यपि यसलाई हामीले चाहिँ अझै दीर्घकालीन रूपमा चाहिँ लानुपर्ने अवस्था छ। यी सबै कारणहरूले चाहिँ न्यून भएको छ भने अर्को चाहिँ अलिकति व्यवस्थापकीय हिसाबले भन्दाखेरि हामीले पहिला जुन हिसाबले चाहिँ नि कन्ट्याक्ट ट्रेसिङका कामहरू, खोज पडतालका कामहरू चाहिँ नि गरिन्थ्यो, अहिले चाहिँ त्यो खोज पडतालमा चाहिँ थोरै थोरै अलिक ओझेल परेको जस्तो देखिया छ।
कमी छ।
अहिले हामी यो भन्दै गर्दा यसको कारण चाहिँ हामी अब अहिले सबै स्वास्थ्य कर्मीहरू सबै यो कोभिड-19 को चाहिँ रोग विरुद्धको जुन राष्ट्रिय खोप अभियान छ त्यसमा चाहिँ नि सबै लागेका छौँ। र यही खोप अभियानको कुरो गर्नुपर्दाखेरि नुवाकोट जिल्लामा पनि हामीले अहिले पहिलो चरणमा पहिलो प्राथमिकता समूह, दोस्रो प्राथमिकता समूहमा सम्पन्न गरेर अहिले दोस्रो चरणको खोप अभियान जुन अहिले समुदाय स्तरमा हामीले 450वटा खोप केन्द्र मार्फत सञ्चालन गरेका थियौँ, यो हामीले चाहिँ नि लगभग सम्पन्न गरिसकेका छौँ। यो पनि यसमा हामीले चाहिँ नि केही 65 वर्ष माथिका नागरिकहरू र हाम्रो पहिलो प्राथमिकता र दोस्रो प्राथमिकतामा परेका त्यो भनेको स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, पत्रकार, जनप्रतिनिधि, सार्वजनिक सरकारी गैर सरकारी सार्वजनिक संस्थानका कर्मचारीहरू, सरसफाइ कर्मीहरू, एम्बुलेन्स चालकहरू, यी सबैलाई चाहिँ नि छुट भएका व्यक्तिहरूलाई चाहिँ नि हामीले चाहिँ थप 2 दिन आज र भोलि भनेको यो 2070 चैत 2 र 3 गते त्रिशुली अस्पतालमा खोप केन्द्र राखेका छौँ। यसपालि हामीले विशेष गरेर दोस्रो चरणमा चाहिँ नै उल्लेख्य सङ्ख्यामा सहभागिता जनाउनु भएको छ, धेरैजनाले खोप सेवा लिनुभएको छ। पहिलो चरणको पहिलो र दोस्रो समूहमा हामीले 1576 र 2310 जनाले सेवा लिनुभएको थियो भने दोस्रो चरणमा 17,852, हामीले लगभग 18,420 जनालाई पुग्ने भ्याक्सिन थियो, आजसम्म 17,852 जनाले लगाइसक्नु भएको छ। त्यसै गरी यो होल पहिलो चरण दोस्रो चरण गरेर 21,738 जनाले कोभिड-19 रोग विरुद्धको चाहिँ नि खोप सेवा लिइसक्नु भएको छ। त्यहाँदेखि यो खोप अभियानमा लाग्दै गर्दाखेरि चाहिँ नि अलिकति हामीले चाहिँ नि खोज पडताल अलि सक्रिय खोज पडताललाई पनि, एक्टिभ केस फाइन्डिङलाई पनि सँगसँगै लानुपर्ने चाहिँ नि त्यो आवश्यकता महसुस गरेको छ।
हजुर, स्वास्थ्य कर्मीहरूले पनि उल्लेख्य रूपमा खोप लगाएनन् भन्ने कुरा आए। कतिपय त अब नयाँ खोप पर्यो, उहाँहरूको एउटा जनमानसमा पनि डरका कुराहरू होलान्, जनप्रतिनिधिहरू पनि सबैले लगाएनन् होलान् र विशेष गरी स्वास्थ्य कर्मीहरूले पनि उल्लेख्य सङ्ख्यामा देशभरकै कुरामा पनि लगाएका छैनन्।
अहिले
नुवाकोटमा अवस्था के रह्यो? यहाँका स्वास्थ्य कर्मीहरूले पनि मलाई लाग्छ सबैले उल्लेख्य रूपमा खोप लगाएका छैनन्।
मैले अब सबैसँग एक एक गरेर रुजु गरेको त छैन, तर अधिकांश स्वास्थ्य कर्मीहरूले खोप लाउनु भएको भन्ने चाहिँ हामीलाई चाहिँ नि भरबल मौखिक जानकारी प्राप्त भएको छ। त्यसै गरी अर्को हाम्रो विभिन्न लक्षित वर्गमा चाहिँ केही केही व्यक्तिहरूले चाहिँ नि अब विभिन्न कारणले अब जस्तो गर्भवतीले नलाउनु भन्ने कन्डिसनहरू थियो, कहिलेकाहीँ अलिकति अहिले तत्काल अवस्थामा केही विशेष खालको ज्वरो सरो आएको छ, केही छ, त्यस्तै विशेष गरी खोपसँग सम्बन्धित केही एलर्जीको चाहिँ नि इतिहास भएको, एलर्जी सम्बन्धी ऊ भएको कन्डिसन भएको अवस्था भएका व्यक्तिहरूले पनि खोप लाउनु हुँदैन यो।
हजुर, अब जसो सार सरले यो बिचमा आफूले जति समय यहाँ हेर्नुभयो नुवाकोट जिल्लालाई, अब सरले देख्नुभएको आफ्नो नुवाकोट जिल्लामा यो चाहिँ गर्न पाए हुन्थ्यो, यहाँ चाहिँ यो समस्या छ भन्ने स्वास्थ्य क्षेत्रका त्यस्ता केही छन् जुन चाहिँ सरलाई गर्न मन लागेको छ तर साथ पाइरहनु भएको छैन योजनाहरू?
अब यस्तो हुन्छ, यो हाम्रो कार्यालयको नेचर, अब हामी अहिले सङ्घीय संरचनामा छौँ, त्यसमा अब सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय तह छ। हामी सङ्घीय सरकार प्रदेश सरकारको एउटा कार्यालय हौँ, प्रदेश सरकार मातहतको। प्रदेश सरकारले बनाएका, विकास गरेका, योजना गरेका कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने निकाय हो यो। भनेको बेसिकली भन्दा चाहिँ हामीले प्रदेश सरकारले बनाएका स्वास्थ्य सम्बन्धी कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने निकाय हो। आफैमा स्वायत्त ढङ्गले हामीलाई बजेट प्राप्त भएर आफैले योजना तर्जुमा गरेर हामी कार्यक्रम कार्यान्वयन गर्ने त्यो अधिकार हामीलाई हुँदैन। तर भएका कार्यक्रमहरूलाई चाहिँ नि कार्यान्वयन गर्ने र विशेष गरेर स्थानीय तहमा हाम्रो स्थानीय तहको सबै स्वास्थ्य शाखाहरूलाई प्राविधिक सहयोग गर्ने, सहजीकरण गर्ने, उहाँहरूलाई स्थानीय तहमा जस्तो उहाँहरू त स्वायत्त हुनुहुन्छ, आफ्नो बजेट पनि छ, आफूले नयाँ खालका कार्यक्रमहरू विकास गर्न सक्नुहुन्छ, ती सबै कुराहरूलाई सहजीकरण गर्ने। र अहिले यो विशेष गरेर भनौँ न, स्वास्थ्यका सेवाग्राही जुन तहका भए पनि एउटै हुन्। सेवाग्राहीले गुणस्तरीय स्वास्थ्य सेवा लिन पाउने क्रममा चाहिँ नि स्वास्थ्यका मापदण्डहरूलाई पालना गर्ने गराउने कुरोमा बेसिकली हामी टेक्निकल फेसिलिटेसन, प्राविधिक रूपमा त्यो कुराहरूलाई चाहिँ नि सहजीकरण गर्ने
मैले भन्न खोजेको चाहिँ सागर सरलाई हजुर जस्तो त्यो सरहरूको काम भयो होइन, मैले चाहिँ भन्न खोजेको प्रदेश सरकारबाट पनि जस्तो नुवाकोट जिल्लामा चाहिँ यो भइदियो हुन्थ्यो स्वास्थ्य क्षेत्रमा भन्ने खालको केही देख्नु भएको छ कि छैन भने?
अनि छन्। अब प्रदेश सरकारबाट चाहिँ नि जस्तो अहिले हाम्रो चाहिँ नि विभिन्न खालका कार्यक्रमहरू जस्तो मिनिमम सर्भिस स्ट्यान्डर्डको कार्यक्रमहरू छ, त्यो भनेको सबै स्वास्थ्य संस्थामा न्यूनतम सेवाको मापदण्ड यो कार्यक्रमका तालिमहरू र तालिम मार्फत चाहिँ त्यो कार्यक्रम अहिले सञ्चालन भइरहेको छ। त्यसको आधारमा हरेक स्वास्थ्य चौकीलाई सबै हाम्रो स्वास्थ्य कर्मीको चाहिँ मापदण्ड यो हुनुपर्ने, स्वास्थ्य संस्था पूर्वाधार लगायत सबै कुराको चाहिँ एउटा मापदण्ड कार्यान्वयन गर्नलाई अहिले त्यो कार्यान्वयन भइरहेको अवस्था छ। त्यस्तै अब विशेष गरेर बेला बेलामा न्युजहरू आउने गर्छ मातृमृत्युको, आमाहरूको यो गर्भावस्थासँग सम्बन्धित विभिन्न कारणले मृत्यु भएको कुरो, त्यसलाई निराकरण गर्नलाई चाहिँ मेटर्नल एन्ड यो पेरिनेटल डेथ सर्भिलेन्स निगरानी गर्ने कुराहरूलाई चाहिँ अहिले हामी अगाडि बढाउँदैछौँ। यसमा पनि केही कामहरू भइरहेछ। त्यसै गरी मातृ तथा यो नवशिशु मृत्युलाई बाल बचाउ अभियान कार्यक्रम अनि केही असाध्यै पछाडि परेका चाहिँ नि क्षेत्रहरू पहिचान गरेर त्यहाँ चाहिँ प्रदेश सरकारको विशेष अनुदानयुक्त कार्यक्रमहरूमा चाहिँ नि जस्तो किस्पाङमा, मेघाङमा हामीले त्यो अलि नयाँ खालको कन्सेप्ट, त्यो रोभिङ अनमी भनेर चाहिँ नि घर घरमा गएर चाहिँ सुत्केरी महिलाहरूको चाहिँ नि निगरानी गर्ने, उहाँहरूलाई सहयोग गर्ने। त्यस्तै गरी अहिले प्रदेश सरकारले यो स्कुल हेल्थ कार्यक्रमहरूलाई पनि अगाडि बढाइरहेको छ। स्कुलमा
एक एकजना नर्सहरू पठाउने।
स्कुलका बालबालिकाहरू, किशोर किशोरीहरूको स्वास्थ्यलाई जुन मान्छेको चाहिँ ओभरअल जीवनको लागि चाहिँ नि एउटा आधार तयार गर्ने काम गर्छ। त्यहाँ पनि उनीहरूको चाहिँ स्वास्थ्यका गतिविधिहरूलाई चाहिँ प्रवर्धन गर्ने हिसाबले ती कार्यक्रमहरू पनि अगाडि बढिरहेका छन्। यद्यपि अब अझै यी पर्याप्त छैनन्। हामीले चाहिँ नि जस्तो स्वास्थ्य र विशेष गरेर विभिन्न खालका रोगहरूको निगरानी प्रणालीलाई चाहिँ नि अझै पनि एकीकृत रूपमा सबै तहको क्षमता अभिवृद्धि गरेर अगाडि बढाउन सकेका छैनौँ। मलाई अलिकति लागेको कुरो चाहिँ जस्तो यो वाटर सर्भिलेन्सको कुराहरू, पोषण सम्बन्धी सर्भिलेन्सका कुराहरू, त्यस्तै अन्य रोगहरूका निगरानी प्रणालीहरू, यी सबैलाई यो निगरानी सर्भिलेन्स सिस्टम भनेको पब्लिकमा ठुलो महत्त्व हुन्छ। अनि यो सबैलाई चाहिँ नि अलिकति व्यवस्थित तरिकाले अगाडि बढाउनु पर्ने, स्थानीय तहमा पनि स्वास्थ्यको यस सम्बन्धी नीति निर्माण गर्नुपर्ने। अब अहिलेको सङ्घीय संरचनाको एउटा राम्रो पक्ष भनेको हामी सबै स्थानीय तहले हाम्रो परिस्थिति, आफ्नो वस्तुस्थिति, आफ्नो आवश्यकता, समस्यालाई अलिक विश्लेषण गरेर योजना र नीति बनाउने अवसर छ। त्यो कुराहरूलाई पनि हामीले ब्ल्याङ्केट हिसाबले नुवाकोट जिल्लालाई भन्दा पनि सबै स्थानीय तहको त्यहाँको समस्याको स्वास्थ्य सम्बन्धी समस्या आवश्यकता निर्धारण गरेर अनि योजना तर्जुमा प्रक्रियामा लैजानलाई चाहिँ नि हामीले त्यसमा सहजीकरण गर्छौँ। यसै सम्बन्धी हामीले अहिले यो योजना तर्जुमाको विषयमा सबैको अलिकति क्षमता अभिवृद्धिको एउटा कार्यक्रम पनि सञ्चालन सम्पन्न गरेका छौँ र हामी त्यसमा सहजीकरण गरिरहेका पनि छौँ।
धेरै धेरै धन्यवाद सारस्वती महत्त्वपूर्ण समय दिनुभयो, तपाईँको यो आफ्नो जानकारीहरू दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद।